हार्दिक अनलाइन टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। हार्दिक अनलाइन टिभीले विशेष गरी खाडी मुलुकमा रहनुभएका नेपालीहरूलाई सही सूचना अनि त्यहाँ भएका विविध गतिविधिहरूलाई प्राथमिकता दिँदै आइरहेको छ। आजको भिडियोमा हामी युएईमा रहेका नेपालीहरूलाई एउटा खुसीको खबर लिएर आएका छौँ। हाम्रा भिडियोहरू निरन्तर पाउनका लागि र हामीले अपलोड गरेका भिडियोहरू तपाईमा चाँडोभन्दा चाँडो पुग्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तल रहेको सब्सक्राइब बटनमा तपाईले क्लिक गर्नुभयो भने हामीले हालेका भिडियोहरू तपाईले चाँडै पाउनुहुनेछ। कुनै यस्तो विषयहरू पनि समेटिदियोस्, हाम्रा विषयहरू पनि भिडियोमा आओस् भन्ने लाग्छ भने कृपया हामीलाई तपाईले कमेन्ट मार्फत पनि सम्पर्क राख्न सक्नुहुन्छ। हामी तपाईलाई पक्कै पनि फलोअप गर्नेछौँ। आजको भिडियोतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले युएईका युवराज शेख मोहम्मद बिन जायद अल नायनसँग टेलिफोन संवाद गरेका छन्। प्रधानमन्त्री ओलीले सोमबार साँझ युएईका युवराजसँग टेलिफोन संवाद गरेर त्यहाँ रहेका नेपालीको सुरक्षाको सन्दर्भमा जिज्ञासा राखेका थिए। प्रधानमन्त्री ओलीले उक्त जानकारी चाहिँ ट्विटर मार्फत गराएका छन्। युवराजले प्रधानमन्त्री ओलीलाई नेपालीहरू इमान्दार र परिश्रमी छन्, उनीहरूको युएईको आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा म गर्छु भनेर युवराजले प्रधानमन्त्रीलाई भनेका छन्। युएईका युवराजले ढुक्क रहनुहोस्, नेपालीलाई युएईका नागरिक सरह नै व्यवहार र सहयोग गर्छौँ भनेर युएईका युवराजले बताएका छन्। र यो भनिरहँदा केही व्यक्तिहरूले चाहिँ यति भन्दैमा मक्ख नहुनु र यदि नेपालीहरू युएईमा सुरक्षित भएनन् भने उनीहरूलाई कसरी ल्याउने, कहाँ राख्ने भनेर चाहिँ अहिलेदेखि नै नेपालमा पूर्व तयारी गर्नुपर्ने कुरा केही व्यक्तिहरूको पनि रहेको छ। र तपाईँ पनि युएईमा हुनुहुन्छ, युएईका युवराजले युएईका नागरिक सरह नै व्यवहार गर्छौँ भनिरहँदाखेरि पनि तपाईँ जहाँ काम गरिरहनु भएको छ, जसरी बसिरहनु भएको छ, यो कोभिड-19 भाइरसबाट सतर्कता साथ रहनुहोला। तपाईँका आसपास कुनै यस्ता घटनाहरू देखि र हामीमाझ प्रस्तुत गर्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ र त्यसलाई हामी धेरै व्यक्तिहरूमाझ पुर्याउने हाम्रो प्रयास रहनेछ। कृपया हामीलाई कमेन्ट मार्फत सम्पर्क राख्नुहोला या तपाईँले फेसबुकमा गएर Facebook page Hardik media type गर्नुभयो भने त्यहाँ हाम्रो अफिसियल पेज छ, त्यहाँ तपाईँले डाइरेक्ट म्यासेज गर्नुभयो भने पनि हामी तपाईँले उठाउनुभएका, तपाईँले दिनुभएका विविध जानकारीहरू हामी भिडियो मार्फत लिएर आउनेछौँ। हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया आफ्नो अमूल्य सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।